2065 साल ज्येष्ठ 15 गते जुन दिन चाहिँ संविधान सभाको पहिलो संविधान सभाको पहिलो बैठक भएको थियो, त्यो पहिलो बैठकले यो मुलुकमा चाहिँ अब राजतन्त्र चाहिँदैन भनेर निर्णय गरेको हो। राजतन्त्र माओवादीले चाहिँ के अरे रुकुमबाट या रोल्पाबाट चाहिँ हुङ्कार गरेर सिंहदरबार कब्जा गरेर नारायणहिटी कब्जा गरेर नेपाली सेनालाई पराजित गरेर क्रान्ति सम्पन्न भयो होइन यो मुलुकमा। यो मुलुकमा जनताको मूल्य जनवादकै बाटोबाट क्रान्ति सम्पन्न भयो कि सामन्तवाद र त्यसका चाहिँ नायके राजतन्त्र राज संस्था हामीले ब्यालेटबाट, बुलेटबाट होइन, ब्यालेटबाट पराजित गरेका हौँ। 601 जना सांसदमध्ये एकजना त सभामुख के अरे सभाध्यक्ष भइहाले, संविधान सभाको अध्यक्ष भइहाले। 600 जना मध्ये चाहिँ 596 जनाले राजतन्त्र चाहिँदैन, गणतन्त्र चाहिन्छ, लोकतन्त्र चाहिन्छ भनेर भोट हालेर कमल थापाका के अरे राप्रपा नेपाल भन्ने थिए 4 जना, उनीहरूले राजतन्त्र चाहिन्छ गणतन्त्र चाहिँदैन भोट हाले। त्यस कारणले भोटबाट शान्तिपूर्ण ढङ्गले मुलुकमा क्रान्ति सम्पन्न भएको कुराले माओवादको जनयुद्ध गलत थियो भन्ने कुरोको पुष्टि हुन्छ। हाम्रो पार्टीको चाहिँ नीति जनताको मूल्य जनवादको क्रान्तिको बाटो सही थियो भन्ने कुरोको पनि पुष्टि हुन्छ सँगसँगै। र आज माओवादीहरू कुन चाहिँ ठाउँमा छ? अघि चाहिँ सूर्य थापाजीले भन्नुभयो नि, हिंसा भन्ने शब्दबाट डराएर यति किन भागिरहेछ माओवादी? माओवाद भन्ने शब्दबाट किन डराएर भागिरहेछ? जनयुद्ध त उनीहरूले बेचेर खाइ नै सके। के छ आज माओवादीको सैद्धान्तिक चाहिँ आधार जसले यो मुलुकमा चाहिँ हामीलाई भने होइन तिनीहरूले क्रान्तिको बेला जसको आफ्नो सेना हुँदैन त्यो कम्युनिस्ट पार्टी हुँदैन, जसको चाहिँ के अरे जुन कम्युनिस्ट पार्टीको हातमा चाहिँ हतियार हुँदैन त्यो कम्युनिस्ट पार्टी हुँदैन। एमाले चाहिँ तपाईँको के अरे संसदीय दलदलमा फसिसक्यो, एमाले कम्युनिस्ट पार्टी होइन। हामीसँग भेट्दाखेरि मलाई कमरेड भन्ने थिएन, तिनीहरूले सर भन्थे कि, किनभने यिनीहरू कमरेड होइन भनेर चाहिँ, कम्युनिस्ट होइन भनेर चाहिँ कमरेड नभनेको उनीहरूले जानी बुझिकन। तर त्यही चाहिँ म के अरे माओवादीको चाहिँ अनुयायी भन्ने चाहिँ नेपालका माओवादीहरूले चिन र चाहिँ आजको त्यो बेलाको चाहिँ के अरे 52-53 सालको नेपालको परिस्थिति भिन्न थियो नि। नेपालमा त जनताले स्थापना गरेको प्रतिनिधि सभा थियो, जनताले स्थापना गरेको राष्ट्रिय सभा थियो, जनताले स्थापना गरेको जीविसा गाविस चाहिँ तपाईँको नगरपालिकाहरू थिए। त्यसमा भाग लिएर चाहिँ शान्तिपूर्ण सङ्घर्षका चाहिँ आधारहरू तयार गर्ने काम किन नगरेको? अनि हर हालतमा हिंसात्मक सङ्घर्ष चाहिँ मात्रै एक मात्रै बाटो भन्ने कुरा त्यो गैर मार्क्सवादी कुरा थियो, अति भौतिकवादी कुरा थियो। हामीले पनि त्यस कारणले मदन भण्डारीले भन्नुभएको थियो हर हालतमा शान्तिपूर्ण सङ्घर्षको बाटो चाहिँ पनि गलत हो। जो सोभियत सङ्घले पहिला चाहिँ अवलम्बन गरेर शान्तिपूर्ण सङ्क्रमणको बाटो भनेर हर हालतमा चाहिँ हिंसात्मक सङ्घर्षको बाटो चाहिँ हिंसात्मक सङ्घर्ष वर्ग सङ्घर्ष भनेर चाहिँ चिनको व्याख्या भयो। माओइस्टको यो व्याख्या र चाहिँ तपाईँको स्टालिनको यो व्याख्या दुइटै गलत हो भनेर भने। त्यस कारणले चाहिँ वर्ग सङ्घर्ष विविध रूपहरू हुन सक्छ, शान्तिपूर्ण, हिंसात्मक, संवैधानिक, असंवैधानिक, कानुनी, गैर कानुनी सबै रूपहरू हुनसक्छ। यो सबै रूपहरू जुन चाहिँ रूपहरू चाहिँ के अरे बढी प्रयोग गर्न सकिन्छ त्यही रूप प्रयोग गर्दै वर्ग सङ्घर्षको निर्णायक चाहिँ लडाइँ लड्ने हो भनेर भनेको थियो मदन भण्डारीले भन्नुभयो। त्यस कारणले चाहिँ आज चाहिँ के अरे आज माओवादीहरूलाई के छ, कस्तो चाहिँ सङ्कटमा छ माओवादी, त्यस कारणले नाटक गरिरहेको छ उसले। माओवाद चाहिँ हाम्रो के अरे नाम त माओवादी राखेको छ होइन, माओवादी केन्द्र राखेको छ। माओवाद सही हो भनेर माओवादीले भन्न सकेको छ आज? किन भन्न सकेका छैन? माओवाद एउटा अब्सोल्युट विचार हो।